शिवरात्रिमा क्या जेठा, जात्तेरी हामीहरू खोला जाने, जय भन्दै जाने, त्यहाँबाट उ गर्ने, खोला नुहाउने, फुलपाती बगाउने, बत्ती बालिन बगाउने गर्थ्यौँ। हामी फेरि जय भन्दै आउने, हामी लख्या लखी होती तार तार टाग्या। तार तार हातमा खाना अब त पुन्यारा रोट्या पनि बडो भयानकका लख्या लखी गया, तिनलाई बार्ने सबैले। उखा हातमा, उखा हातमा कसैले टिका लगाइदिने, कसैले बार्ने गर्ने, जात्तेरी गर्थ्या, गन्ता अचम्म गर्थ्या। अब अलि छाडिरेल्या किन?
अब त्यति छैन पहिला जति।
क्या खोला जाने कस्तो गर्थ्या, अझ हिँ पुरा धारुन नुहाउँछन्।
के खोला, खोलाको नाम के हो भन्नु त? कहाँ जानुहुन्थ्यो?
खोला त अनि बन्चर्या खोला जान्थ्यौँ।
यहाँ नै?
हिल्या खोला पनि।
उहाँ हुने बेला क्या?
उहाँ हुने बेला त उहाँ जान्थ्यौँ।
विवाह नहुँदै?
विवाह नहुँदै त पर क्या नै तिनु खोला।
तिनु खोला?
तिनु सस्ता हुन्छ नि, त्यही भएर तिनु खोला भन्छन् क्या। तिनु खोला जाने, नुहाउने, आउने, हामी चाहिँ उहाँ पनि पुन्यारा यति लख्या लखी भरिया।
के के बनाउनुहुन्थ्यो त प्रसादमा?
हेलुवा गराउने, कसैले चिउरा गराउने, कसैले रोटी गराउने, कसैले के गर्थे।
हो।
खिर गराउने, पञ्चामृत गराएका, दहीको, दुधको कसैले, कसैले दहीको गराउँथे, अचम्म गर्थे।
शिवरात्रिमा के भन्छन् त एउटा नारा? के भन्छन् त, के भन्छन् नै?
त्यहाँ नुहाउन पनि जान्थ्यौँ, माथि पनि जान्थ्यौँ।
कहाँ?
भूमिसर भन्छन्, त्यहाँ जान्थ्यौँ कोही।
कहाँ गरे?
भूमिसर।
ए।
भूमिसर जाने, अब मन्दिर उइल थिएन, चोरदेली भन्थ्यौँ, चोरदेली ति जाने, खिर पकाउने कसैले, कसैले केही गर्ने, कोही माथि गइन डागा आउँछन् भने गीत गाउने। हामी चाहिँ नुहाउन माथि बत्ती बाल्न जान्थेन, एउटा गाई छ, एउटा बाछाले दुध खान लाग्यो। गाई ओलो प्याउ गरे त्यहाँ। त्यही छ त्यहाँ त। त्यहाँ पनि जान्थ्यौँ, कहिले तिनु खोला जान्थ्यौँ। पाइए बेलामा उहाँ जाने, नपाइए बेला त्यहाँ।